एनोटेसन कुनै त्यहाँको डिभाइसमा मैले वायरलेस गर्छु भने चाहिँ तपाईँले अहिलेको वायरलेस भन्ने तपाईँको चाहिँ यतापट्टि बटनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब तपाईँले पहिला सुरु मैले बोर्ड अन गरेँ, हेर्नुहोस् म फेरि यहाँ गएँ, हेर्नुहोस्, यति चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको क्लास सक्यो, बाँकी कुरा त बिस्तारै सिक्न सक्यो भने आउनुहुन्छ, अन हुन्छ, टक्क तपाईँले ओपन गर्नुहुन्छ। ओपन गरेपछि यसरी बिचमा बस्छ। यो भनेको तपाईँको फुल फ्लेजमा खोलेको छैन। यहाँबाट तपाईँले कम्प्युटरको जस्तो म्याक्सिमाइज गर्नु पऱ्यो, पहिला कुरो म्याक्सिमाइज गर्नु पऱ्यो। अब अहिले तपाईँले हेर्नुहुन्छ भने मैले हेर्नुहोस् है, एबिसिडी यसरी गर्छु, हेर्नुहोस् है, त्यहाँबाट देख्दै हुनुहुन्छ तपाईँहरूले होइन, क ख यसरी मैले यसरी लेख्न सक्छु, यसरी मैले कुनै पनि कुराहरू यहाँ लेख्न सक्छु। भनेपछि मैले यो त ब्ल्याक बोर्ड भयो, ब्ल्याक बोर्ड क्या पहिला चक, यो चाहिँ मानौँ चक भयो, यो चकको कलर भयो, यो पछाडिको ब्याकग्राउन्डलाई कालो गरेको बित्तिकै ब्ल्याक बोर्ड भयो। अब हामीले यही बोर्डहरूलाई के गर्न सक्छौँ भन्नुहुन्छ भने यो थिममा गएर यदि मैले यसलाई चाहिँ व्हाइट गर्छु भने बनाउन सक्छु, ग्रिन बोर्ड पनि बनाउन सक्छु क्या, क्लिक गर्ने मात्रै हो। हेर्नुहोस् त कति पोसिबल। अब ग्रिन बोर्डमा तपाईँले लेख्न सक्नुहुन्छ कि कुनै पनि कलरमा तपाईँले यसरी यो आवाज मात्रै राखियो, खासै यो आवाज राख्नुहुन्न, यो टक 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 आवाज आएको छ, यो चाहिँ तपाईँले मिनिमाइज गर्नुहुन्छ, म पनि तपाईँलाई सिकाउँछु। अहिले चाहिँ तपाईँलाई अलिकति हेर्नुहोस् है, ग्रिन बोर्ड, मैले ग्रिन बोर्ड then okay गरेँ, ग्रिन बोर्ड आयो क्या। ग्रिन बोर्ड आएको बित्तिकै हेर्नुहोस् तपाईँको यो एउटा यस्तो चाहिँ तपाईँको एउटा ग्रिन बोर्डको एप्लिकेसन खुल्छ। त्यसपछि तपाईँले याद गर्ने भनेको न्यूदेखि न्यू भन्ने अप्सन छ, हेर्नुहोस् है, new, open, save, save as. यो भनेको माइक्रोसफ्ट वर्डमा आउँछ, हजुरलाई थाहा छ? थाहा छ? माइक्रोसफ्ट वर्ड चलाउनु भएको छ, हेर्नुहोस् है, न्यू। हेर्नुहोस् है, म यो चाहिँ छिटोभन्दा छिटो सघाउँछु। न्यू, त्यहाँबाट तपाईँले न्यू गर्दा जे हुन्छ एक्ज्याक्टली त्यही कुरा हुन्छ। ओपन, सेभ, सेभ एज, यो चारवटा कुरामा कन्फ्युजन छ हजुरहरूले माइक्रोसफ्ट वर्डमा छैन। इम्पोर्ट भनेको चाहिँ के त भन्दा चाहिँ तपाईँले यदि पिडिएफ फाइल, इमेज फाइल चाहिँ तपाईँको ल्यापटपमा यदि तपाईँको पेन ड्राइभमा छ भने मैले तपाईँको यहाँबाट पेन ड्राइभ राखेको बित्तिकै त्यो फाइल चाहिँ यो माथि मैले इम्पोर्ट गर्न सक्छु। यो यसको मिनिङ चाहिँ ल्याउन सक्छु। तपाईँको चाहिँ पिडिएफमा टल्लो 10वटा स्लाइड बनाउनु भएको छ, 5वटा स्लाइड बनाउनु भएको छ, अथवा तपाईँले कुनै प्रेजेन्टेसनहरू बनाउनु भएको छ भने त्यसलाई इम्पोर्ट गर्न सकियो। यदि तपाईँले यहाँ चलाउँदै गर्नुभएको फाइललाई तपाईँले एक्सपोर्ट गर्नुहुन्छ, केमा भन्दा पेन ड्राइभमा मैले एक्सपोर्ट गरेर लिएर जान्छु अथवा सेभ गरेर राख्छु भन्नुहुन्छ भने तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यही फाइल हेर्नुहोस्, देख्दै हुनुहुन्छ, यो देख्दै हुनुहुन्छ, मैले 30 लेखेको सबैले देख्दै हुनुहुन्छ, टल्केको छ सर, यताबाट टल्केको छ, यो त्यो टल्केको छ हजुर छैन है। यो 30 तपाईँको चाहिँ 30वटा पेज मैले बनाएँ, त्यो फाइललाई चाहिँ यदि मैले सिधै गुगलमा, मेरो गुगलमा हटमेलमा मैले चाहिँ सिधै यसरी लगइन गरेर मैले सिधै तपाईँको अपलोड गर्न सक्छु अथवा सेभ गरेर राख्न सक्छु। हेर्नुहोस् है, गुगल ड्राइभ, वान ड्राइभ, हटमेलमा, जिमेलमा भनेको तपाईँले सिधै सेभ गरेर यसलाई राख्न सक्नुहुन्छ यदि तपाईँ अनलाइनमा हुनुहुन्छ भने। अब हेर्नुहोस् है, म क्लाउडमा छु, अब आयो थेममा। यहाँ चाहिँ आएर मान्छे प्रायः कन्फ्युजन हुन्छ। थेममा तपाईँले क्लिक गर्नुहुन्छ, अब तपाईँको कहिलेकाहीँ कस्तो आइदिन्छ त भन्दा टेम्प्लेट चाहिँ यसरी आइदिन्छ कि, यो पनि होइन, त्यस्तो आइदिन्छ कि कोठावाला आइदिन्छ। हाम्रो त यस्तो कोठावाला चाहिएको त होइन, यस्तो त चाहिएको होइन तपाईँलाई, हो तपाईँको बोर्ड यस्तो त चाहिएको होइन नि त। हाम्रो त पुरा ब्ल्याङ्क चाहियो, प्लेन चाहियो। प्लेन यदि तपाईँले हटाउन या राख्नको लागि चाहिँ थेममा गएर तपाईँको यहाँ टेम्प्लेट गर्ने हुन्छ। यो टेम्प्लेटलाई तपाईँले ब्ल्याङ्क गर्नुपर्छ, पहिला सुरु ब्ल्याङ्क गर्नुपर्छ। ब्ल्याङ्क भइसकेपछि तपाईँको यो कुनै पनि टेम्प्लेट तपाईँलाई चाहिएको हो भने तपाईँले यसरी क्लिक गर्नुहुन्छ। जस्तै खोलाङ पेपर चाहियो तपाईँलाई, अथवा यो अर्को पेपर चाहियो, यो ग्राफ्स टाइपको पेपर चाहियो, यस्तो कुनै तपाईँको अर्को कुनै पनि तपाईँको टेम्प्लेट्सहरू चाहियो भने तपाईँले फ्रीली यसलाई यसरी युज गर्न सक्नुहुन्छ। जस्तै बच्चाहरूलाई तपाईँले यसरी प्र्याक्टिस गराउन सक्नुभयो। हेर्नुहोस् त, अब यो मलाई चाहिँ त्यति आउँदैन, हजुरहरूले नै हेर्नु होला। यो चाहिँ यसरी तपाईँले प्र्याक्टिस गराउन सक्नुहुन्छ। त्यो टेम्प्लेट अलरेडी तपाईँको यो थेम्सभित्र यो टेम्प्लेटहरू छ। बच्चालाई तपाईँले टच गराउन पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। यो तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। यतापट्टि तपाईँको चाहिँ टेम्प्लेट्सहरू छ। Then तपाईँको ब्याकग्राउन्डमा क्लिक गर्नुहुन्छ भने ब्याकग्राउन्डमा तपाईँले कुनै पनि ब्याकग्राउन्ड यहाँबाट चलाउन सक्नुहुन्छ। ल ब्ल्याक, मैले प्योर ब्ल्याक, ल यो पनि होइन, यो ब्ल्याक भयो। मैले उहिलेको तपाईँको उहिलेको जमानामा हामीले पढिने ब्ल्याक बोर्ड भनेको यही हो, होइन त? यसरी क ख लेखिने, यसरी होइन, यसरी लेखिने होइन, यसरी लेखिने। अब लेख्न त तपाईँले लेख्नुभयो, अब इरेज चाहिँ के गर्ने त? यसमा त के पनि इरेजर भन्ने त हुँदैन, यो पछाडिको त इरेजर होइन, होइन, यो पनि इरेजर होइन। भनेपछि इरेजर चाहिँ तपाईँले के गर्नुहुन्छ हेर्नुहोस् है, यसरी तपाईँले लेख्नुहुन्छ यी फिङ्गरले, होइन, यसरी फिङ्गरले लेख्नुहुन्छ। अनि यसलाई मुभ गर्ने भने चाहिँ तपाईँले दुईटाले, यो अलिकति हेर्नुहोस्, फेरि चेन्ज, यो एउटा फिङ्गरले यसरी लेख्नुहुन्छ, यो हेर्नुहोस् है, दुईटाले टच गर्नुहुन्छ, मुभ हुन्छ यो। यसलाई जति मुभ गर्दा पनि हुन्छ, तपाईँ सर्नै पर्दैन। यहाँबाट यसरी लेख्ने, यसरी हल्लिनै नपर्ने कि यसरी।
हेर्नुहोस् त, तपाईँ उतै जानु पर्दैन। अब यसलाई पुस गर्नुहोस् उता, होइन? हेर्नुहोस् त, हेर्नुहोस् त सर म्याम, कति सजिलो छ। ए अब माथितिर होइन, फेरि तपाईँले यहाँ कुनै कुरा यसरी बनाइदिनु भयो, यसको एनोटेसन यसरी तपाईँले यसरी एनोटेसन गरिदिनु भयो, ल यसरी मुभ गर्दा हो। मुभ गर्नुभयो, मानौँ कि मैले यो सेपलाई चाहिँ मैले चाहिँ डिलिट गर्नु पऱ्यो भन्नुहुन्छ भने चाहिँ ल हेर्नुहोस् है, अघि एउटाले लेखियो, दुईटाले मुभ भयो, अलिक ठुलोले चाहिँ टच हुन्छ कि, ए यसरी तपाईँले यहाँबाट ए ठुलोले चाहिँ ए अथवा अगाडिबाट पनि हुन्छ। मैले अगाडिबाट मेरो चाहिँ चिटचिट पसिना आउँछ, त्यही भएर मैले चाहिँ के गरेँ भन्दा पछाडिबाट यसरी इरेज गरेँ। ए अब त एउटा फिङ्गरले पनि टच गर्न मिल्छ। हेर्नुहोस् त, हेर्नुहोस् है, लेख्न आउनु पऱ्यो है, हेर्नुहोस् है, नत्र बच्चाले सिकाउँछ नि, बुझ्नु त होला यस्तो राम्रो मान्छेहरू होइन, वाट्ट चाहिँ बच्चाले बुझ्नु भने चाहिँ हेर्नुहोस् है, लेख्ने तरिका वान स्टेप ए अथवा यो टुल युज गर्नुहुन्छ, वान मुभ, दुईवटा फिङ्गरले टच गर्नुहुन्छ, मुभ गर्नुहुन्छ होइन, इरेज ठुलो ठुलो टचले, ठुलो टचले हेर्नुहोस् त, यसले लेखिँदैन, यसले यो यस्तो इरेज आउँछ। यो इरेज कता हुन्छ म तपाईँलाई अहिले देखाउँछु, तर तपाईँले त्यतातिर अहिले ध्यान दिने होइन। तर तपाईँको 1 2 3 4 होइन, अब तपाईँले यसरी मुभ गरेपछि अब जुम इन जुम आउट ए एउटाले तिन चारवटा काम गर्छ क्या यो भित्र। तपाईँले आउनु पऱ्यो, यो टच गर्ने, दुईवटाले मुभ गर्ने, दुईवटा गर्ने, मुभ गर्ने, ठुलोले तपाईँको इरेजर निकाल्ने। अब तपाईँको move zoom in zoom out पनि यसरी गर्न सकिन्छ। यो भनेको मोबाइल, एक्ज्याक्ट मोबाइल होइन। हेर्नुहोस् है, तपाईँ आउनुभयो, तपाईँले चाहिँ ब्ल्याक चाहिँ बोर्ड निकाल्नुभयो, बोर्ड कस्तो बनाउने यहाँ सही, अब तपाईँलाई टेम्प्लेट चाहिन्छ भने यतापट्टि सही होइन। हेर्नुहोस् है, म अलिक छिटो गरेँ, बोर्ड आयो, बोर्ड आइसकेपछि तपाईँले के गर्नुहुन्छ, पेन अलरेडी तपाईँको हातमा हुन्छ, तपाईँले हातले यसरी लेख्दा चाहिँ तपाईँलाई चाहिँ डिस्टर्ब हुन्छ, त्यो गाह्रो हुन्छ, त्यो कारणले यस्तो कुनै टुल्स लिनुहुन्छ। यो लेखिने टुल्स होइन यो, यसको सट्टा अब यो हरायो के गर्ने, यो त हराउँछ, यो हरायो भने तपाईँको दुईवटा पेन हुन्छ, एउटा बोर्ड बराबर दुईवटा पिस बोर्ड हुन्छ। यो पिस यदि तपाईँको हरायो भने चाहिँ तपाईँले युज गर्ने भने चाहिँ मार्करै हो, हजुरको मार्कर छ नि अहिले होइन, त्यो मार्करमा चाहिँ यस्तै यस्तै निक्लिन्छ है। अब यो भित्रको त्यो इङ्कको पार्टलाई निकालेर फाल्ने, त्यसो त यसले लेखिन्न नि त होइन। हजुरले याद गर्नुभएको छ? मसिसकेको एक्ज्याक्टली सही कुरा गर्नु हो। त्यही मार्कर ल्याउने, मार्कर ल्याएपछि अनि त्यसपछि बच्चाहरूलाई यसरी एबिसिएनडी गरेर लेख्ने। अब त्यो त चट्ट यहाँ राख्न पनि सकियो नि त, हजुरको पकेटमा पनि अट्छ नि त यो हरायो भने चाहिँ होइन, हाम्रो बेला हुन्छ तर यो
मसिसक्यो।
अब यो चाहिँ महँगो पनि हुन्छ, हजुरको हामीलाई किन्नुहुन्छ भने यो 1000-1200 पर्छ, यतातिर अहिले हामी जाँदैन है। हेर्नुहोस् है, थिम यही गरेको कुरालाई तपाईँले इमेलमा पनि पठाउन सक्नुहुन्छ है। इमेलमा यो क्लाउडमा राख्न सकिन्छ। यो चाहिँ क्लाउडमा राखेको मैले इमेल, मैले इमेलको नाम बदलेको, हटमेल र जिमेल भनेको, यो चाहिँ हटमेल जिमेल लगइन गरेर सेभ गर्न सकिन्छ। त्यही कुरा सिधै इन्फो@ भनेर तपाईँको एबिसी तपाईँको चाहिँ मेल आइडी छ भने नि हामीले सेन्ड गर्न सक्छौँ। यो चाहिँ सेटिङ्स हो। सेटिङ्समा चाहिँ तपाईँको इरेजर कस्तो बनाउने, तपाईँको सिङ्गल टच गर्ने कि मल्टी टच गर्ने भन्ने कुरा यहाँ छ। अटोमेटिकली हजुरले ब्राइटनेसको कुरा गर्नुभएको थियो, कुन चाहिँ सर हजुरले? ए ब्राइटनेसहरू पनि तपाईँको अन अफ गर्न सकिन्छ क्या। तपाईँले अन गर्नुहुन्छ भने जस्तो यहाँको इन्भाइरोमेन्ट छ त्यस्तै यसले ब्राइट तपाईँको चाहिँ लाइट मिलाएर पठाउँछ। अँध्यारो छ भने अर्कै आउँछ, उज्यालो छ भने अर्कै आउँछ, त्यो आफ्नै पाराको यसले चाहिँ ब्राइटनेस अटोमेटिकली यसले म्यानेज गर्नु गर्छ। अन अफ तपाईँले आफैले गरेर राख्न सक्नुहुन्छ। यहाँ तपाईँको अप्सन हो। अनि अर्को चाहिँ तपाईँको हेर्नुहोस् है, सेटिङ्स पछि अब अलिक छिटो सकाएँ मैले। यदि मैले अब सकाएँ क्लास, तपाईँको चाहिँ 45 मिनटको चाहिँ तपाईँको क्लास थियो भने चाहिँ 45 मिनटमा मैले चाहिँ क्लास सकाएँ भन्नुहुन्छ भने चाहिँ then म एक्जिट गर्छु, एक्जिट गरेपछि सेभ गर्ने हो भन्छ यसले। माइक्रोसफ्ट वर्ड तपाईँले क्लोज गर्दा जे तपाईँको नोटिस आउने हो त्यो पपअपमा सेभ आउँछ। सेभ गर्ने कि डन सेभ गर्ने, तपाईँले चाहिँ सेभ गर्नुहुन्छ भने तपाईँको चाहिँ फाइलको नाम दिनुहुन्छ, सेभ गर्नुहुन्छ। अर्को सेभ होइन म गर्दिनँ, म यतिकै आजको लागि बन्द गरेर जान्छु भन्नुहुन्छ भने त्यहाँदेखि तपाईँले होइन डन सेभ गर्नुहोस्, तपाईँको यो क्लोज हुन्छ, तपाईँ निस्किन सक्नुहुन्छ यहाँबाट। अर्को कुरा सेयर भन्ने छ। यो सेयरमा चाहिँ के आउँछ भन्दा एउटा चाहिँ जति पेज बनाइएको छ यो चाहिँ यस्तै एउटा क्युआर कोड आउँछ। जस्तै आजको दिनमा चाहिँ तपाईँले 45 मिनटमा चाहिँ तपाईँले 20वटा पेज पढाउनु भयो, तपाईँले 20वटा पेज चाहिँ तपाईँले चाहिँ यदि पढाउनु भयो भने चाहिँ यो 20वटा पेज चाहिँ मैले चाहिँ क्युआर कोडमा सेभ गर्छु अनि त्यो क्युआर कोड मात्रै मैले चाहिँ स्क्यान गरेर पठाउँछु भन्नुहुन्छ भने कति सजिलो छ हेर्नुहोस्। 20वटा पेज पढाउनु भयो तपाईँले आज यति क्युआर कोड तपाईँले मलाई फोटो खिचेर ठक पठाउनुहुन्छ भने मेरो बच्चाले 20वटा रिडेबल फर्ममा जान्छ। सर र मोबाइलमा मैले यो यसरी मोबाइलमा स्क्यान गरेको बित्तिकै तपाईँले पढाएको रहेछ सर देखिन्छ क्या। यति एउटा तपाईँको यो फोटोको कारणले तपाईँको फाइललाई हामीले क्युआर कोडमा जेनेरेट गरेर सेभ गर्न सक्छौँ। अब हामीले के के चलायौँ भने यहाँ लिस्ट आउँछ, हेर्नुहोस् है, लिस्ट भने त्यहाँ आउँछ। तपाईँको यो के के चलायौँ भने कतिवटा फाइलहरू चलाएको छ भने यहाँ आउँछ। यो सेलेक्ट गर्ने हो। जस्तै अब यसलाई तपाईँले सेलेक्ट गर्नुहुन्छ भने के के पाउनुहुन्छ त्यहाँ, ए होइन, कलर फिल गर्न सक्नुहुन्छ, स्मार्ट राइटिङ गर्न सक्नुहुन्छ, गुगल सर्च गर्न सक्नुहुन्छ, फ्लिपिङ गर्न सक्नुहुन्छ, के डट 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 यो तपाईँले गर्ने, मैले गर्ने होइन, टाइम छैन, नत्र म तपाईँलाई गरेर देखाउँथेँ। फेरि हेर्नुहोस् त, मैले ए लेखेँ होइन, हेर्नुहोस् है, ए भनेको ए कम्प्युटरको टिचरले ए भन्ने क्यारेक्टर पढाउनुहुन्छ अरे है। हेर्नुहोस् त, यो के होला त ए भनेर तपाईँले चाहिँ गर्नुहुन्छ भने गुगल सर्च गर्न मिल्छ कि नि, उ उ उ उ उ ल हेर्नुहोस् ए भनेको के रहेछ, यस्तो बनाउँछ त ऊ के हो ए भने टक्क क्या। तपाईँले जे वर्ड, जस्तै तपाईँको एउटा वर्ड तपाईँले चाहिँ लेख्नुभयो, त्यसको एक्ज्याक्ट मिनिङ तपाईँको बच्चाले गुगलमा सर्च गरेर चाहिँ उस गर्नु के लेख्नु पऱ्यो भने म देखाइदिन्छु एकछिन टाइम। ल नेम भनेको के त, म त नेमै हेर्छु नि त होइन, सरी नेम भन्ने एउटा चाहिँ यसलाई सर्च गर्दा गुगलले के भन्छ त हेरौँ न, गुगल सर्च नेम भनेको के हो त, के आएको यस्तै बुझिनँ कि कहिले कहिले बुझ्दैन के हुन्छ त होइन, नबुझेर। यसरी तपाईँले कुनै पनि वर्डलाई सर्च गर्न सक्नुहुन्छ, यसले करेन्टै फाल्छ, त्यो तपाईँको त्यहाँ समथिङ समथिङ के आएको छ, तर यसले एक्ज्याक्ट कुरा फाल्छ। जस्तै apple, orange, something something something, तपाईँको जो जो कुरा तपाईँको चाहिँ तपाईँले गुगलमा सर्च गरेर देखाउन सक्नुहुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा चाहिँ यो आइकनले काम गर्छ भनेर देखाउन खोजेको है। फेरि हेर्नुहोस्,